केही मिठो बात गरौँ,
केही मिठो बात गरौँ,
केही मिठो बात गरौँ, केही मिठो बात गरौँ।
नमस्ते, हिमालय टेलिभिजनको यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सुशील देवकोटा। आजको यो कार्यक्रममा मेरो साथमा हुनुहुन्छ एकजना गेस्ट र उहाँको नाम हो राधिका परियार। फाल्गुन 5 गते थानकोटको बाणभन्ज्याङ गाविसमा जन्मिनुभएकी राधिका परियारले एसएलसीसम्मको पढाइ मङ्गलोदय माध्यमिक विद्यालय थानकोटबाट गर्नुभयो र त्यसपछि उहाँ अगाडि पढ्नको लागि अमृत साइन्स कलेजमा जोइन हुनुभयो। अमृत साइन्स कलेजमा जोइन हुँदाखेरि सायद उहाँको लक्ष्य थियो होला डाक्टर वा इन्जिनियर बन्ने, त्यसैले उहाँले आइएससी पढ्न थाल्नुभएको थियो अमृत साइन्स कलेजमा। तर उहाँ बन्नुभयो नायिका र चिनिनुभयो पूजाको नामले। हजुर, आज हाम्रो साथमा हुनुहुन्छ नायिका पूजा चन्द। आउनुहोस्, स्वागत गरौँ नायिका पूजा चन्दलाई। पूजाजी, कार्यक्रममा स्वागत छ।
हजुर, thank you Sushilji.
Radhika परियारबाट पूजा चन्द, पूजा कसरी भन्नुभयो, कसले गर्यो फेरि तपाईँको न्वारन?
हजुर, होइन, त्यस्तो त के होइन सुशीलजी। खासमा के भनेदेखि पहिला म यो 2042 सालतिर रेडियोमा ड्रामाहरू गर्थेँ, रेडियोमा बाल कार्यक्रममा है।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ त्यही त्यो कन्टिन्युटी जस्तो हुँदै गयो कि रेडियो प्रोग्रामहरूमा। अनि त्यति बेला मैले चाहिँ यो 1 बजेको ड्रामा अनि दिन प्रतिदिन कार्यक्रम, वनबाटिका कार्यक्रम गर्थेँ रेडियो नेपालको हो।
रेडियो नेपालको। हजुर,
ती कार्यक्रमहरूमा फेरि मेरो नाम चाहिँ राधिका अब्जसी थियो है, त्यो थियो।
अब्जसी।
अनि पछि के भयो भनेदेखि मेरो यता फिल्ममा गर्ने होइन, फिल्ममा काम गर्ने जुन एउटा मैले पहिला 48 47मा एसएलसी दिएपछि केही समय म बसेको थिएँ।
हजुर,
त्यही बेलामा नै अठोट भन्ने सिरियल गरेको थिएँ।
ए हजुर,
अनि अठोट भन्ने सिरियल गरेँ। अठोट भन्ने सिरियल गरेपछि मेरो एसएलसीको रिजल्ट निस्क्यो। त्यसो म पढाइतिर लागेँ।
अठोटमा चाहिँ तपाईँको नाम के थियो? राधिका, पूजा?
राधिका नै थियो, राधिका थियो।
ओके,
अनि अठोट गरिसकेपछि चाहिँ अब म कलेज फेरि पढ्न थालेँ।
हजुर,
अनि अब त्यो सायद अब भाग्यमा अर्कै कुरा लेखिएको थियो होला होइन। अनि त्यसपछि चाहिँ फेरि म फिल्ममै ब्याक हुने होइन, फिल्मतिरै करियर बनाउने ऊ भयो। अनि त्यही समयमा मेरो बिहा पनि भयो सुरज चन्दजीसँग। सो त्यसपछि चाहिँ अनि म फिल्मको लागि चाहिँ अलिकति क्याची नाम होस् होइन, जसले गर्दाखेरि मान्छेलाई सम्झिन पनि सजिलो होस् भन्ने हिसाबले चाहिँ त्यति बेला पूजा भनेर नाम राखियो र it's a lucky name भनौँ होइन।
हजुर हजुर
मलाई चाहिँ अहिले सबै दर्शकहरूले पूजाको नामबाट चिन्नुहुन्छ।
हजुर हजुर। अहिले हाल त अमेरिका बस्दै आउनुभएको छ, तर अहिले त हालको दिनमा चाहिँ फेरि नेपालमा आउनुहुन्छ।
हजुर हजुर, अहिले चाहिँ म नेपालमा छु।
कहिले र किन आउनुभएको नेपाल?
अब आएको चाहिँ भयो एक महिना जति भयो।
हजुर हजुर
अनि अब विशेषतः फ्यामिली भिजिट हो यो, 3 वर्ष 4 वर्ष भयो म उता बसिरहेको।
हजुर
त्यसले गरेर सबै घर परिवार होइन सबैसँग भेटघाट गरौँ। प्लस मेरो एउटा एल्बम पनि रिलिज गर्ने म सुरमा थिएँ। हुन त यो एल्बम रेकर्ड चाहिँ धेरै पहिला भएको हो, तर त्यसलाई चाहिँ अब विभिन्न कारणवश मैले चाहिँ मेरो दर्शकमाझ, मेरो श्रोतामाझ ल्याउन सकिरहेको थिइनँ।
हजुर।
अनि यही भिजिटमा चाहिँ टाइम मिलाएर मैले त्यो मेरो एल्बम कसरी सम्झाउँ पनि रिलिज गरेँ। सबै मिडियाबाट पनि सपोर्ट भयो होइन, सबैजना साथीभाइले सपोर्ट गर्नुभयो। अनि यो नै मेन उद्देश्य हो अहिले चाहिँ।
अहिलेको यो नेपाल यात्रामा अन्य के के गर्नुभयो, कस्तो किसिमको अनुभव या अध्ययन वा पीडा वा खुसी के के सँगाल्नुभयो?
हजुर हजुर, एकदम। अब यो एक महिनाको बसाइ वास्तवमा धेरै नै व्यस्ततामा बित्यो। अनि अब सबैभन्दा ठुलो उपलब्धि चाहिँ त्यही एल्बम कसरी सम्झाउलाई मार्केटमा ल्याउन सकेँ होइन।
हजुर हजुर
अब मलाई आशा छ हाम्रो श्रोताहरूले सुनेर होइन, त्यसको एउटा म्युजिक भिडियो पनि बनेको छ। त्यसमा मैले नै अब भनौँ न 4 वर्षको अवधिमा अब एउटा त्यसको नियास्रो, एक्टिङको नियास्रो मेटाउने काम गरेको छु।
हजुर हजुर।
अवश्य नै दर्शकहरूलाई मनपर्छ भन्ने मलाई लागेको छ। अनि त्यसपछि त सबै साथीभाइसँग भेटघाट भयो। अनि थुप्रै मिडियाहरू धेरै अहिले चाहिँ भएको रहेछ होइन। अनि सबैजनासँग भेटघाट भयो, फिल्म इन्डस्ट्रीका मान्छेहरूसँग पनि भेटघाट भयो, आफ्नो साथीहरूसँग। प्लस नेपाली फिल्म एउटा हेरेँ पनि। अनि मैले धर्मा भन्ने फिल्म हेरेँ।
ए, कुन फिल्म? धर्मा, मनिषा कोइरालाको कमब्याक मुभी।
हजुर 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 हजुर, ठिकै छ, तर त्यसमा चाहिँ अब फोटोग्राफीहरू राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो फिल्म?
तर हाम्रो प्रविधि अझै पनि स्टिल हामी पुरानै उसमा जति बेला म फिल्म खेलिरहेको थिएँ त्यही नै छ, अझै इम्प्रुभ गर्नुपर्ने धेरै देखिन्छ होइन।
हजुर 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 हजुर।
हजुर हजुर,
एकैछिन म तपाईँलाई अतीततिर फर्काउन चाहन्छु।
स्योर।
आइएससी पढिरहनु भएको थियो, लक्ष्य थियो होला डाक्टर वा इन्जिनियर केही बन्ने, नायिका बन्नुभयो, कसरी?
हजुर हजुर हजुर, नायिका भने अब खास के भयो भनेदेखि कलेज स्टार्ट हुनुभन्दा पहिला पनि त्यो अठोट सिरियलमा गरेकै काम गरेकै कारणले होला अब मलाई त्यो अलिकति झुकाव भइसकेको थियो होइन यतातिर। अनि त्यही बिचमा चाहिँ अब मेरो भेट नारायण पुरीजीसँग पनि भयो र उहाँको मैले सौता भन्ने भिडियो फिल्ममा काम पनि गरेको छु।
हजुर
अनि अब यो यसरी नै भयो भनेर म भन्न सक्दिनँ है, तर समहाउ कसरी होइन अब त्यो सिक्वेन्सहरू त्यस्तै मिल्दै गयो कि होइन, मैले चाहिँ फिल्ममा बिजी हुन थालेँ। मैले भिडियो फिल्महरू गरेँ अनि टेलिसिरियलहरू गरेँ। जस्तो मतलब फिल्ममा अब एक दुईवटा टेलिसिरियल गर्ने बित्तिकै मलाई चाहिँ धेरै लामो लङ नै अफरहरू आयो। अनि मैले अब मेरो स्टार्टिङ फिचर फिल्म चाहिँ भाउजू हो, भाउजूमा पनि सानो रोल एउटा गरेको छु। त्यसपछि तपस्या गरेँ होइन, अनि त्यसपछि चाहिँ भीष्म प्रतिज्ञा गरेँ, छोरी बुहारी गरेँ।
हजुर हजुर,
अब भनौँ न यतापट्टि फिल्ममा लागिसकेपछि अब अरू कुरा गर्ने टाइमै भएन कि, अनि त्यसैमा व्यस्त हुन थालेँ। अब यो होइन मैले प्लान गरेँ होइन, तर भयो।
ठिकै छ। तपाईँले डक्टर इन्जिनियर बन्ने मौका अरूलाई दिनुभयो, यो पनि तपाईँको महानता नै मान्नुपर्छ।
हजुर
त्यसपछि चलचित्रतिरै कन्टिन्यू गर्नुभयो
हजुर, चलचित्रमै कन्टिन्यू गरेँ झन्डै झन्डै 12-13 वर्ष।
12-13 वर्ष। कति पारिश्रमिक पाइन्थ्यो त्यतिखेर चलचित्रमा खेले बापत
त्यतिखेरको त पारिश्रमिक एकदमै कम थियो। लाइक मलाई जहाँसम्म लाग्छ मैले स्टार्ट गरेको भनेको यस्तै 4-5 हजार।
जम्मा?
हजुर हजुर
एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। एउटा कुरा भनिदिनुहोस् न, तपाईँले त्यो धेरैवटा चलचित्रहरू गर्नुभयो, सबभन्दा धेरै र सबभन्दा थोरै पारिश्रमिक कति पाउनुभयो?
हजुर हजुर। थोरै पारिश्रमिक मलाई जहाँसम्म लाग्छ त्यही हो, त्यो 4000 पारिश्रमिक पाएको जस्तो लाग्छ मलाई एउटा भिडियो फिल्ममा।
हजुर, अनि सबभन्दा धेरै?
हजुर। सबभन्दा धेरै चाहिँ अब मुभी गरिरहँदाखेरि 1,50,000सम्म पारिश्रमिक पाएँ, त्यति हो। त्यहाँभन्दा बढी चाहिँ त्यति बेला अब that is really good I think.
That is good amount.
I mean त्यो बेलामा अब त्यो पिरियडमा अब होला भन्ला कसैले कति पाएँ यो पाएँ त्यो पाएँ, तर मैले म्याक्सिमम् यो 10-12 वर्षको अवधिमा काम गर्दा सबैभन्दा धेरै पाएको चाहिँ 1,50,000 हो।
हजुर, हुन त हामीले बाहिर बसेर हेर्दाखेरि जस्तो अब सिल्भर स्क्रिनमा हामी नायक नायिकाहरूलाई देख्छौँ, कलाकारहरूलाई देख्छौँ र हामीलाई के लाग्छ भने वाह तिनीहरू त कति पैसा पाउँदो होलान् होइन, उनीहरूको बाहिरतिरको अब हावा हेर्दाखेरि पनि हामीलाई त्यस्तै लाग्छ, टन्न पैसा कमाइरहेका छन् त्यही भएर मेन्टेन गरे होलान् जस्तो लाग्छ। कस्तो छ भित्रको पीडा चाहिँ नि?
होइन, अब मेन्टेन खास अब साधारण नेपाली नागरिकले पाउने भन्दा त राम्रै अमाउन्ट हो नि होइन, किनभने एकचोटि अब मेन स्ट्रिममा बसेर फिल्ममा गरिरहँदाखेरि केही नभए पनि एकचोटिमा चाहिँ हामीले एक वर्षमा केही नभए पनि 7-8वटा मुभीदेखि लिएर 12-13वटा मुभीसम्म गर्छौँ।
हजुर हजुर हजुर,
कहिलेकाहीँ अब एउटै उसमा चाहिँ 3 सिफ्ट काम भइरहेको हुन्छ होइन, त्यसले गर्दा नराम्रो भन्न मिल्दैन र मान्छे अलिकति सन्तुष्ट पनि हुन जान्नुपर्छ होइन। त्यो त अब यो मेन्टेनको कुराहरू चाहिँ कस्तो आउँछ भनेदेखि अलिकति इकोनोमिक हुनु पर्यो होइन, किनभने हामी पनि त्यही एउटा जस्तो मतलब हामी स्टिल नेपालीहरू चाहिँ हामी गरिबीको रेखामुनि छौँ, त्यही फ्यामिलीबाट आएको हो हामी होइन। त्यसले गर्दा हामीले पनि त्यो हिसाबले चल्नु पर्यो र हाम्रो दर्शकहरूले पनि त्यो अन्डरस्ट्यान्डिङ गरिदिनु पर्यो र मिडियाहरूले पनि एकदम हावा फैलाउनु भएन कि यो त्यो यहाँ त्यहाँ भनेर जस्तो मतलब हुन्छ नि। मिडियाले पनि लिँदाखेरि चाहिँ उहाँहरू चाहिँ हाम्रो लाइफस्टाइल अब बलिउडको फिल्मको एक्टर एक्ट्रेसेसहरूसँग तुलना गरिदिनुहुन्छ।
कम्पेयर, हजुर हजुर हजुर,
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि मान्छेको एक्सपेक्टेसन हाई भएर जान्छ होइन।
यस,
तर त्यो हामीले यथार्थ कुरा चाहिँ के बिर्सिनु हुँदैन भनेदेखि मिडियाकै कुरा गर्दाखेरि पनि ओके हामी त यही फ्यामिलीबाट हो, यही हो हामी, कति नै पो कति प्रतिशत चाहिँ नेपाली जनताहरू एकदम धनी छन् त होइन।
हजुर।
त्यो चाहिँ एउटा उसमा दिमागमा राख्नुपर्छ जस्तो लाग्छ मलाई।
मिठो बात गरौँ।